Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। आईसीआईडी र भरोसा नेपालको संयुक्त प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका क्रियाकलापमाथिको सूक्ष्म हेराइ र समालोचनात्मक प्रस्तुति निरन्तर छ नेपालकै एकमात्र विकास सम्बन्धी दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग एभरेस्ट इङ्ग्लिस स्कुल भक्तपुरको 34औं वार्षिक उत्सव र जनता बैंकको 7औं साधारण सभा सम्बन्धी समाचार र 34 वर्षीय यात्रामा एभरेस्ट इङ्ग्लिस स्कुलले शैक्षिक क्षेत्रमा पुर्याएको योगदान सम्बन्धी तयार पारिएको सामग्री छ। कार्यक्रमको प्रारम्भमा हेरौँ समाचार।
भक्तपुरको मिबाछेमा रहेको एभरेस्ट इङ्ग्लिस स्कुलले 34औं वार्षिक उत्सव एक भव्य समारोहको बीच सम्पन्न गरेको छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा स्कुलले एभरेस्ट जन्मदिन कोष मार्फत जम्मा गरेको रकमबाट दैलेखको तोली जैसीमा रहेको मालिका माध्यमिक विद्यालय र कास्कीको सिक्लेस स्थित अन्नपूर्ण माध्यमिक विद्यालयलाई 3,28,000 मूल्य बराबरको 3,002 थान पुस्तक हस्तान्तरण समेत गरेको थियो। सोही कार्यक्रममा बोल्दै भक्तपुरका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले एभरेस्ट इङ्ग्लिस स्कुलले गुणस्तरीय शिक्षामा पुर्याएको योगदानको चर्चा गर्दै एभरेस्ट जन्मदिन कोष मार्फत जम्मा गरेको रकमबाट दुर्गम क्षेत्रका विद्यालयलाई पुस्तक वितरण गरेर नमुना काम गरेको बताउनुभयो।
शिक्षा त्यस्तो हुनुपर्छ जसले अनुशासित, लगनशील र समाजप्रति उत्तरदायी नागरिक सिर्जना गर्न सकोस्, तयार गर्न सकोस् र त्यसतर्फ चाहिँ यो विद्यालय एकदम सक्षम रहेको मैले पाएँ। एभरेस्ट बर्थडे फन्ड सिर्जना गरेर जहाँ चाहिँ विद्यार्थीहरूले आफ्नो बर्थडेको दिन केही योगदान गर्ने, कन्ट्रिब्युसन गर्ने र त्यसबाट उल्लेखनीय रकम जम्मा हुने। अहिले पनि भर्खरै पनि 3 लाखभन्दा बढीको रकम चाहिँ यसैपालि पनि यसमा जम्मा भएको रहेछ। र दुर्गमका विद्यालयहरू जहाँ चाहिँ पुस्तकको अभाव रहेको हुन्छ, पुस्तकालयहरूको अभाव रहेको हुन्छ, विद्यार्थीले पढ्न चाहँदा चाहँदै पनि पुस्तकहरूको अभाव रहेको हुन्छ, त्यस्तोमा चाहिँ यहाँ यस विद्यालय मार्फत त्यहाँ प्रदान गरिने गरेको रहेछ र अत्यन्त उल्लेखनीय कार्य हो।
कार्यक्रममा उत्कृष्ट विद्यार्थी लोकेश सापकोटा र आकृति बस्नेतलाई पुरस्कार समेत वितरण गरिएको थियो। एभरेस्ट इङ्ग्लिस स्कुलको 34औं वार्षिक उत्सवमा राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई, गायक तथा सङ्गीतकार शान्तिराम राई, अभिभावक लगायतको सहभागिता रहेको थियो। जनता बैंक नेपालको 7औं वार्षिक साधारण सभा राजधानीमा सम्पन्न भएको छ। बैंकले गत आर्थिक वर्षमा गरेको नाफाबाट सेयर धनीलाई चुक्ता पुँजी 2 अर्ब 6 करोडको 12% हुन आउने 24 करोड 72 लाख रुपियाँ बराबरको बोनस सेयर बाँड्ने प्रस्ताव वार्षिक साधारण सभाबाट पारित समेत गरेको छ। त्यस्तै बोनस सेयरको कर प्रयोजनका लागि बैंकले चुक्ता पुँजीको 0.63% अर्थात् 1 करोड 30 लाख 10 हजार रुपियाँ नगद लाभांश प्रस्ताव समेत पारित गर्दै चुक्ता पुँजी 8 अर्ब रुपियाँ पुर्याउन बैंकले त्रिवेणी विकास बैंकलाई गाभ्ने साधारण सभाले निर्णय गरेको जनता बैंक नेपालका अध्यक्ष केशव बहादुर रायमाझीले जानकारी दिनुभयो।
एउटा वाणिज्य बैंकलाई 8 अरब पुँजी पुर्याउनु पर्ने थियो र त्यसमा हामीले त्रिवेणी विकास बैंकलाई मर्ज गर्दैछौँ। त्यो एउटा त्यसलाई चाहिँ सर्वसम्मत रूपमा चाहिँ आजको साधारण सभाले मर्जलाई अनुमोदन गरेको छ। त्यस्तै थप पुँजीको लागि 60%को हामीले अब आउने दिनमा 60%को राइट सेयर इस्यु गर्ने भनेर चाहिँ हाम्रो प्रस्ताव थियो। त्यसलाई पनि सर्वस्व स्वीकार्नु भएको छ सेयरधनीहरूले र त्यो पास भएको छ। त्यस्तै हामीले 12%को बोनस सेयर चाहिँ डिक्लेयर गरेका थियौँ, त्यो पास भएको छ आज।
बैंकले 7औं वार्षिक साधारण सभामा सामान्य प्रस्ताव र विशेष प्रस्तावमाथि छलफल गर्दै अन्य विभिन्न प्रस्ताव समेत पारित गरेको छ। जनता बैंक नेपालको 7औं वार्षिक साधारण सभामा सञ्चालक समिति, सेयर धनीसहित विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौजदात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, विगत लामो समयदेखि विद्यार्थीको शैक्षिक गुणस्तरमाथि उठाउन लागि परेको भक्तपुरको एभरेस्ट इङ्ग्लिस स्कुलले शैक्षिक क्षेत्रमा मात्र नभई सामाजिक सेवाका क्षेत्रमा पनि उल्लेख्य काम गरेको छ। हेरौँ यो सामग्री।
शिक्षाको विकासले नै समुन्नत मुलुकको परिकल्पना साकार हुन सक्छ। शिक्षासँगै आउने चेतनाले जनताको सशक्तिकरणमा ठूलो टेवा पुग्छ, जसका लागि विद्यालय खोल्नु र चलाउनुले मात्र यी उद्देश्य पूरा हुने होइन। तर विद्यालयहरूको भिडमा होइन, एउटा छुट्टै पहिचानसहित विगत 34 वर्षदेखि निरन्तर सक्रिय छ भक्तपुरको मिबाछेमा रहेको यो एभरेस्ट इङ्ग्लिस स्कुल। 2039 सालमा भक्तपुरको झौखेलमा 65 जना विद्यार्थी र 5 जना शिक्षक कर्मचारीहरूबाट स्थापित यो विद्यालय 2045 सालदेखि ब्यासी टोलमा सञ्चालन हुँदै आएको छ। शिक्षकको मेहनत, अभिभावकको सहयोग सहितको निरन्तर चासो तथा कुशल व्यवस्थापनले यो विद्यालय नमुना बनेको छ। 2052 सालबाट एसएलसीमा विद्यार्थी सहभागी गराएको स्कुलले लगातार एसएलसीमा उत्कृष्ट नतिजा दिलाउन सफल भएको छ। 2057 सालमा छात्रातर्फ बोर्ड फर्स्ट ल्याउन सफल यो एभरेस्ट इङ्ग्लिस स्कुलले 2059 सालमा पनि बोर्ड सेकेन्डको नतिजा ल्याएको थियो।
2039 सालमा झौखेलमा स्थापित भएर यो विद्यालय 5 वर्षपछि 2045 सालदेखि भक्तपुर ब्यासी टोलमा छ र 2052 सालमा आएर यो स्कुलले एसएलसी दिन प्रारम्भ गर्यो। अनि 2057 सालको रिजल्टमा एभरेस्ट इङ्ग्लिस स्कुलको छात्रातर्फबाट रमिला शिल्पकारले बोर्ड फर्स्ट गरी अनि त्यो भक्तपुरको इतिहासमा पहिलो ब्रेक थ्रु थियो। अनि 59 सालमा गीतेन्द्र धर प्रधानाङ्गले बोर्ड सेकेन्ड गरे।
किताब घोकेर मात्रै असल नागरिक उत्पादन हुन्छ भन्ने मान्यता यो एभरेस्ट इङ्ग्लिस स्कुलले लिएको छैन। असल मानव व्यवहारका साथै सामाजिक मूल्य मान्यता र संस्कृतिलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने खालका गतिविधि सहितको शिक्षा यस विद्यालयको प्राथमिकतामा पर्छ। एभरेस्ट इङ्ग्लिस स्कुलले एउटा असल नागरिक उत्पादन गर्ने खालको लर्निङ सेन्टरको रूपमा आफूलाई विकास गर्दै लगेको छ।
अब स्कुल भनेको एउटा खालि किताब पढ्ने मात्रै थलो चाहिँ होइन, नानीहरूले गरेर सिक्नुपर्छ। यसको लागि धेरै अभ्यासहरू गर्नुपर्छ। त्यसको लागि चाहिँ इसिए एक्टिभिटिज लगायत विभिन्न कार्यक्रमहरू आयोजना गरेर नानीहरूलाई संलग्न गराउने अनि त्यसपछि समाजप्रति उत्तरदायी बनाउने हामीले कार्यक्रमहरू गर्दै आएका छौँ। एभरेस्ट स्कुललाई एउटा स्कुल मात्रै नभएर यसलाई लर्निङ सेन्टरको रूपमा विकास गर्न हामीले कोसिस गरेका छौँ। लर्निङ सेन्टर चाहिँ विद्यार्थीको लागि मात्रै होइन, यहाँ जो कोही पनि यहाँ आउनुहुन्छ ती सबैको लागि हो। हाम्रो प्री स्कुल सेक्सन एउटा नमुना स्वरूपको टप मोडल स्कुलको रूपमा यो अर्ली चाइल्डहुड एजुकेसन सेन्टरले यसलाई हामीलाई तोकेको छ, त्यसले हामीलाई सर्टिफाइड गरेको छ र त्यसबाट तालिम लिने जति पनि प्रशिक्षार्थीहरू छन् ती प्रशिक्षार्थीहरू चाहिँ यो स्कुलमा एउटा भिजिट गर्नैपर्छ तिनीहरूले।
जन्मदिन मनाउने शैली आजभोलि फेरिदो छ, झन्झन खर्चिलो बन्दै गएको छ। सामाजिक यो कुरीतिलाई चिर्दै 2066 सालदेखि एभरेस्ट इङ्ग्लिस स्कुलले यहाँ अध्ययनरत विद्यार्थी र शिक्षकहरूको जन्मदिन मनाउने पैसा बर्थडे फन्डमा जम्मा गरी सोबाट सामाजिक कार्यहरू गर्दै आएको छ। जन्मदिन कोषमा सङ्कलन भएको रकमले अस्पताललाई कम्बल वितरणदेखि लाखौँ मूल्य बराबरको विभिन्न जिल्लाका 10वटा सामुदायिक विद्यालयलाई पुस्तक समेत प्रदान गरिसकिएको छ।
एभरेस्टियन्स बर्थडे फन्डको स्थापना आजभन्दा 8 वर्ष अगाडि हामीले प्रारम्भ गऱ्यौँ। त्यो चाहिँ जब नानीहरू स्कुलमा आउँथे अनि उनीहरूको जन्मदिनमा, यो हामीहरूले आफै सोचेको कुरा पनि भएन, जन्मदिनमा नानीहरूले चाहिँ विभिन्न किसिमले चक्लेटहरू, केकहरू लिएर आउने अनि गिफ्टहरू लिएर आउने यस्तो प्रकारको क्रम बढ्दै जाँदाखेरि अस्वस्थ प्रतिस्पर्धा, अब हुनेको लागि प्रतिस्पर्धा हो, नहुनेको लागि कुण्ठा भएको कारणले अब यी कार्यक्रममा बर्थडेमा चाहिँ अब यी चक्लेटहरू ल्याउनु पाइने छैन, बरु 10 रुपियाँ भए पनि आफ्नो जन्मदिनमा कन्ट्रिब्युट गरौँ, त्यसबाट एउटा फन्ड बनाऊँ, त्यो फन्डले के गर्न सकिएला भन्ने हिसाब गऱ्यौँ। अनि 66 सालमा यसले भक्तपुरको हस्पिटललाई कम्बलहरू योगदान गर्यो। अनि त्यसको लगत्तै पछि चाहिँ हामीहरूले पुस्तकालयले सपोर्ट गर्ने भनेर एउटा जिल्लाको एउटा स्कुललाई, सामुदायिक स्कुललाई त्यसलाई सपोर्ट गर्ने सिलसिलामा हामीले अहिलेसम्म 8वटा जिल्लाको 8वटा स्कुलहरूमा पुगिसकेको छौँ। र अहिलेको यो वर्ष पनि हामीले 2वटा जिल्ला, एउटा दैलेख र कास्की जिल्लाको 2टा स्कुलहरूलाई सपोर्ट गर्दैछौँ।
एभरेस्ट इङ्ग्लिस स्कुलमा हाल झन्डै 1300 विद्यार्थी अध्ययनरत छन्। 11 रोपनी क्षेत्रफलमा फैलिएको यो विद्यालयका 8वटा सुविधा सम्पन्न भवन, स्कुल बससँगै लोड सेडिङको विकल्पमा विद्यार्थीको अध्ययनमा थप सहयोग पुर्याउन जेनेरेटरदेखि सोलरको व्यवस्था गरेको छ भने स्कुलले आकाशे पानी सङ्कलन गर्न 1,20,000 लिटरको ट्याङ्की निर्माण गरी विद्यार्थीसँगै शिक्षक कर्मचारीलाई स्वच्छ पानीको व्यवस्था समेत गरेको छ।
1289 विद्यार्थीहरू अहिले अध्ययनरत छन्। अनि शिक्षक कर्मचारीहरू संलग्न गरेर 120 जना संलग्न छन्। योदेखि बाहेक पनि अरू विभिन्न सेक्टरबाट हामीले समसामयिक समयमा उहाँहरूलाई हामीले कन्ट्र्याक्ट गरेर काम गरिरहेका छौँ। भनेपछि यो विद्यालयको एउटा ठुलो स्ट्रेन्थको रूपमा शिक्षकहरू पनि हो, किनभने शिक्षकहरू धेरै लामो समयदेखि हामीसँग कार्यरत हुनुहुन्छ। हामीलाई जब लोड सेडिङ बेसरी हुन्थ्यो, हामीले 4वटा जेनेरेटरहरू किनेर हामीले निरन्तर रूपमा जब सेडिङ हुन्थ्यो त्यस बेला हामी त्यो चलाएर हामीले यसलाई त्यो बत्तीको ऊर्जाको व्यवस्था गऱ्यौँ। अब त्यो अलिकता महँगो पनि भएको हुनाले र आवाज पनि बढी आउने भएको कारणले हामीहरूले अहिले चाहिँ एउटा ब्लकको लागि सौर्य ऊर्जा हामीले प्रयोग गरिसकेको छौँ। यो वर्ष आउँदो वर्ष चाहिँ हामीहरू अर्को ब्लकमा पनि यसलाई व्यवस्थापन गर्छौँ। अनि खानेपानीको पनि हामीलाई अब 5औँ वर्ष भयो, छैटौँ वर्ष भयो, पानी एक थोपो पनि धारामा आउँदैन, सबै किनेको भरमा। त्यसैले हामीहरूले आकाशे पानीलाई त्यसलाई हार्भेस्ट गर्ने सिलसिलामा अहिले पानी चाहिँ हामीसँग 1,20,000 लिटरको ट्याङ्क छ, त्यसले चाहिँ हामीलाई 8 महिनालाई खान पुग्छ।
सरकारले अवधारणा ल्याएको निजी सरकारी साझेदारी कार्यक्रम अन्तर्गत एभरेस्ट इङ्ग्लिस स्कुलले भक्तपुरका विभिन्न सरकारी विद्यालयसँगै त्यसमा अध्ययन गर्ने विद्यार्थीलाई प्रत्येक वर्ष छात्रवृत्तिदेखि अन्य सहयोग गर्दै आएको छ। एभरेस्ट इङ्ग्लिस स्कुलमा विद्यार्थीका लागि आधुनिक कम्प्युटर र साइन्स ल्याब, मेडिकल रुम, त्यसैगरी विद्यार्थीलाई जानकारी दिने उद्देश्यले जल तथा मौसम विज्ञान विभागको सहयोगमा एभरेस्ट हावापानी केन्द्र स्थापना गरिएको छ। यो सँगै पर्याप्त पुस्तक सहितको बृहत पुस्तकालय पनि छ। हरेक कक्षा शैक्षिक सामग्रीले सजिएका छन्। विद्यालयबाट निस्कने फोहोरलाई व्यवस्थापन गरेर त्यसबाट उठेको रकमले स्कुलले नमुना काम गर्दै आएको छ। एभरेस्ट स्कुलले गुणस्तरीय पठन पाठनका साथै विद्यार्थीहरूको सामाजिक तथा व्यवहारिक ज्ञानमा पनि उत्तिकै ध्यान दिएको छ।
अब यो 34 वर्षको अन्तरालमा अब यसले धेरै अप्स एन्ड डाउन पार गर्दै यहाँसम्म हामी आइपुगेका छौँ। एभरेस्ट इङ्ग्लिस स्कुलको फरक चाहिँ यहाँ पढाइलाई मात्रै विशेष जोड दिएको छैन, पढाइ सँगसँगै उनीहरूको ओभरअल डेभलपमेन्टको लागि यहाँ विभिन्न किसिमका एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हामीले समावेश गरेका छौँ।
शिक्षा क्षेत्रमा आएको परिवर्तन, अभिभावकको माग तथा बालबालिकाको मनोविज्ञान सुहाउँदो वातावरण बनाएर एभरेस्ट इङ्ग्लिस स्कुलले प्री स्कुललाई फरक ढङ्गले सञ्चालन गरेको कारण ससाना नानीहरूमा चाँडो र सकारात्मक परिवर्तन देखिएका छन्।
हामीले प्री स्कुललाई चाहिँ अलिक फरक फरक ढङ्गले सञ्चालन गरेका छौँ। अब सुरुको इस्टाब्लिस समयमा चाहिँ प्री स्कुल हामीले जस्तो किसिमले सञ्चालन गरेका थियौँ, जस्तो अब रोट लर्निङ भनेर एकदमै नानीहरूलाई धेरै फिडिङको, स्पुन फिडिङको रूपमा मात्रै दिएका त थिएनौँ। तैपनि अहिले जुन किसिमले हामीले सञ्चालन गऱ्यौँ, जस्तो प्लेवे मेथड अफ लर्निङ भनेर नानीहरूलाई खेलाइ खेलाइ एक्टिभिटी बेसको रूपमा सञ्चालन गर्दाखेरि नानीहरूमा हामीले धेरै परिवर्तन पाएका छौँ। त्यसैले यो स्कुल अहिले एउटा मोडल स्कुलको रूपमा सञ्चालन भएको छ।
एभरेस्ट इङ्ग्लिस स्कुलको 34 वर्ष यात्रामा विगत र वर्तमानलाई तुलना गर्दा आकाश जमिनको फरक छ। विगतको तुलनामा स्कुलले शैक्षिक क्षेत्रमा निकै लामो फड्को मारेको छ।
विगतलाई र आजलाई तुलना गर्ने हो भने एभरेस्टले निकै अगाडि फड्को मारिसकेको हामीले पाउन सकिन्छ। किनभने विगतमा जुन एउटा विद्यालयको भौतिक पूर्वाधार थियो, एउटा शिक्षण विधि जुन तरिकाले अपनाइन्थ्यो, विद्यार्थीको सङ्ख्या जुन मात्रामा विद्यार्थीको सङ्ख्या थियो भने आज त्यो नितान्त परिवर्तन भइसकेको छ। एभरेस्ट स्कुल अन्य विद्यालयभन्दा किन फरक छ भन्नुहुन्छ भने यसले किताबको ज्ञानलाई मात्र होइन, अन्य अतिरिक्त क्रियाकलापलाई जोड दिन्छ।
विद्यार्थीको चौतर्फी विकासका लागि एभरेस्ट इङ्ग्लिस स्कुलले अतिरिक्त क्रियाकलापहरूमा निरन्तर जोड दिँदै आएको छ। विभिन्न कला, संस्कृति तथा चाडपर्वहरूको जानकारी गराउने उद्देश्यले प्रत्येक वर्ष स्कुल परिसरमै स्वयं विद्यार्थीलाई सहभागी गरे विभिन्न क्रियाकलाप समेत गर्ने गरेको छ। विद्यार्थीको पठन पाठनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर हरेक शिक्षकले पाठ योजनासँगै शैक्षिक सामग्री समेत तयार गरी कक्षा कोठामा जाने गरेका छन्।
हरेक शिक्षकले चाहिँ हरेक दिन दैनिक पाठ योजना बनाउनु भएको हुन्छ। डेली लेसन प्लान भन्छौँ हामी त्यसलाई। र वर्षको सुरुमा एनुअल लेसन प्लान पनि बनाउँछौँ र सँगसँगै नेपाल सरकारको पाठ्यक्रम अनुसारै हामी जान्छौँ र हाम्रा शिक्षकहरू तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ। उहाँहरूले हरेक दिन आफूलाई चाहिने पाठ योजना सँगसँगै पढाउनको लागि चाहिने शैक्षिक सामग्री पनि तयार गरेर लानुहुन्छ र शैक्षिक सामग्री आफूसँग तयार छ, लेसन प्लान आफूसँग तयार हुँदा अहिलेको नानीहरूलाई, विद्यार्थीहरूलाई राम्रोसँग पढाउँदै लान त्यति गाह्रो चाहिँ छैन।
लामो समयदेखि शिक्षा क्षेत्रमा अनुभव सँगालेका संस्थापक प्रिन्सिपल, सहायक प्रिन्सिपल, शिक्षक, विद्यार्थी, अभिभावक, कर्मचारीका कारण एभरेस्ट इङ्ग्लिस स्कुल भक्तपुर जिल्लाकै मात्र नभएर देशकै नमुना स्कुल बन्न पुगेको छ। यस स्कुलले विद्यार्थीलाई पढाउने तौर तरिकाबाटै होला अभिभावक पनि निकै सन्तुष्ट देखिन्छन्।
यस विद्यालयका विद्यार्थीहरू कुनै न कुनै क्षेत्रमा उनीहरूले आफ्नो उत्कृष्टतालाई प्रस्फुटन गराउनको लागि उनीहरूले अपर्च्युनिटी पाएका छन्। उनीहरूले विविध क्रियाकलापमा भाग लिन पाएका छन्। अहिलेसम्मको पठन पाठनलाई अनुभव गर्दाखेरि म अभिभावकको तर्फबाट सन्तोष।
व्यवहारिक तथा गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। गुणस्तरीय शिक्षाका लागि स्कुलको वातावरण त्यस विद्यालयले लिएको नीति र व्यवहारमा भर पर्छ। एभरेस्ट इङ्ग्लिस स्कुल बाल बालिका मैत्री छ। शिक्षकहरू आधुनिक पद्धतिमा निपुण छन् र त आज गुणस्तरीय शिक्षा पाउनका लागि एभरेस्ट स्कुलमा अभिभावकको भिड लाग्ने गर्दछ। विद्यार्थीहरूसँग विद्यालयप्रति कुनै गुनासो नै छैन।
विशेषतः हाम्रो स्कुलमा चाहिँ विद्यार्थीलाई शिक्षा दिने क्रममा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ टिचरहरूले प्लेवे मेथडबाट चाहिँ अध्यापन गराउने कार्य गर्नुहुन्छ। अनि यहाँनिर चाहिँ हामी शिक्षकसँग चाहिँ अन्तर्क्रिया गरेर चाहिँ पढ्ने गर्दछौँ। यसमा चाहिँ हाम्रो धेरैजसो इन्टरेक्सन्सहरू चाहिँ हुने गर्दछ। शिक्षकहरूसँग हामीहरू खुलेर कुरा गरेर आफ्नो तर्कहरू प्रस्तुत गरेर चाहिँ हामी चाहिँ पढ्ने गर्दछौँ।
अर्को विद्यालयमा आउँदा मेरो पढाइ त्यति राम्रो थिएन, तर अब यस विद्यालयमा आउँदाखेरि चाहिँ अब मेरो पढाइ चाहिँ झन् राम्रो हुँदै गएको छ।
एउटा विद्यार्थीको लागि सबैभन्दा चाहिने भनेको क्वालिटी एजुकेसन हो, सबैभन्दा इम्पोर्टेन्ट नै त्यही लाग्छ। र हाम्रो स्कुल एभरेस्ट इङ्ग्लिस स्कुल जुन ब्यासीमा अवस्थित छ, यो स्कुलले चाहिँ क्वालिटी एजुकेसनमा अलिक बढी नै फोकस गर्छ।
कुन अभिभावकलाई आफ्नो सन्तानको शिक्षाप्रति चिन्ता नहोला र दिनरात मेहनत गरेर रगत पसिना साटेर कमाएको पैसा आफ्नो सन्तानको उज्जवल भविष्यका लागि विद्यालयलाई सुम्पेको हुन्छ। त्यो पसिनाको मूल्य बुझेर विद्यार्थीहरूलाई समान रूपले अध्यापन गराउने विद्यालयमा एभरेस्ट इङ्ग्लिस स्कुल अग्रपंक्तिमा पर्छ। अभिभावकको सपना, बाल बालिकाको भविष्य र मुलुकको आवश्यकता पूर्ति गर्ने महान अभियानमा निरन्तर जुटिरहेको छ र जुटिरहन्छ एभरेस्ट इङ्ग्लिस स्कुल।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईमाझ उपस्थित हुने नै छौँ। कार्यक्रमबाट म लक्ष्मी श्रेष्ठसहित डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.